ल्याएर हालेको। मैले एकजनाले मलाई भन्नुहुन्थ्यो, अब यहीँ हाम्रो यही प्रदेशको जिल्ला, त्यहाँ त्यो जिल्ला मेरो एकजना सँगै पढेको साथी हाकिम थियो, अग्लो दिन खोरा बाख्रा रहन्छन्, भोलि अनुमोदन आउनेलाई खोरैभरि बाख्रा भएछ।
हजुर हजुर।
अनि त्यहीँ चाहिँ काम गर्ने स्थानीय निकायको चाहिँ प्राविधिकले होइन सर, हिजोसम्म त बाख्रा थिएन, आज कहाँबाट आयो भनेपछि अनि अर्का गाउँतिरका खोरेहरू चाहिँ गाउँभरिका खोर लिएर आयो, गाउँभरिका खोर लिएर आयो, अनुदान आउनेसम्म चाहिँ गाउँभरिका बाख्रा जम्मा गरेर लिएर आयो होइन।
गाउँभरि बाख्रा खटाएँ।
हो, यस्ता पनि कोही कोही किसान होलान्। अब त्यसलाई मात्र इक्जाम लिएर तपाईँ हामी जस्ता गरी खाने किसानलाई पनि त्यही डोकोमा हाल्न चाहिँ हुँदैन।
होला हुँदैन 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 हुँदैन।
मेरो चाहिँ भनाइ यो हो।
एकदम एकदम
त्यसैले राज्यको अनुदान हाम्रो अधिकार हो।
एकदम हो।
हामी कमजोर भएर होइन, हामी बलियो भएर लिनुपर्छ भन्ने मेरो भनाइ
बलियो भएर लिनुपर्छ।
ल।
अनि गराएर देखाउनु, हजुर देखाउनु भयो नि, राज्यलाई देखाउनु भयो नि त।
होइन। यस्तो राज्यले जति लगानी छैन त्यो मेरो यहाँ त 5.5 करोड लगानी छ होइन।
हजुर हजुर।
राज्यले त कति 50 60 70 80 लाख आयो होला, 80 90 लाख आयो होला होइन। कति आयो हिसाब गर्न ठ्याक्कै यो यहाँ चाहिँ राखिदिनु पर्ने होइन।
अनि मेरो चाहिँ फर्म चाहिँ छ नि सर, अलिकति जानकारी। मैले चाहिँ नेपाल कृषि ब्याङ्कबाट चाहिँ 1 करोड 3 रुपियाँको दरले त्यो अनुदानै नेपाल सरकारले सहयोग गरे हो त मलाई है।
मेरो पनि 30 लाख त्यो छ, मेरो पनि छ 30 लाख होइन।
त्यो भइसकेपछि अब मैले चाहिँ कमसेकम 5 वर्ष भयो है।
अनि एकदमै एकदमै हो, त्यो पनि अनुदान हो, त्यो पनि अनुदान हो।
त्यो अनुदान त्यो लिएर।
अनि अर्को कुरा के रहेछ भनेपछि यो चाहिँ मैले आफूले अनुभव गरेको समस्याहरू के छन् भन्दाखेरि अब तपाईँहरूलाई पनि होला होइन, दुई तिनवटा समस्या छ है कृषिमा चाहिँ मैले देखेको। एउटा चाहिँ नेसनल लेभलमै एउटा चाहिँ जमिन हुनेहरूले खेती गरे होइनन्, खेती गर्नेसँग जमिन छैन।
हजुर।
सही हो हो हो।
अब म यहाँ 25 बिघा भनेको 325 रोपनी खेती गर्छु, मेरो आफ्नो जमिन चाहिँ जम्मा के अरे 4 रोपनी छ।
पनि
यही ठाउँमा छ।
यही ठाउँमा मेरो उयो भवन भएको 4 रोपनी, मेरो आफ्नो जमिन चाहिँ जम्मा 4 रोपनी छ। तर म 325 रोपनी काम गर्छु नि, त्यो 321 रोपनी जग्गा अर्कैको, उनीहरूले खेती गर्दैन, उनीहरूको जग्गा छ, म खेती गर्छु, मेरो जग्गै छैन।
अर्कैको हो।
एउटा समस्या। अर्को समस्या चाहिँ नेपालको, यो मेरो केसमा त होइन, नेपालमा चाहिँ कृषि पढेकाले चाहिँ कृषि गरे छैन, बुझ्नुभयो नि?
अँ, कृषि गरेकोले
कृषि पढेकाले कृषि गरे छैन, कृषि गरेकाले चाहिँ कृषि पढेको
कृषि गरे
कृषि पढेका छैनन्।
छैन। अर्को समस्या यो हो। मैले चाहिँ हरेक ठाउँमा यो धेरै यो हजार।
अब हजुरलाई मैले एउटा कुरा के छ म हजुर
अनि अब म सकिहालेँ। अनि अर्को समस्या भनेको यो कृषि लोन के लोन भन्छन् नि, हामी किसानहरूलाई कम लागु हुन्छ।
हजुर
किनभने ब्याङ्कहरूले सम्पत्ति हेरेर लोन दिने हो,
ठ्याक्कै हो
हो
सम्पत्ति हेरेर लोन दिने हो।
सम्पत्ति
हो।
म यहाँ 5-6 करोडको प्रोजेक्ट चलाएको छु, मलाई ब्याङ्कले चाहिँ तपाईँलाई 1 करोड 2 करोड लोन दिन्छ भन्छन्, अनि धितोले भन्छन्, मसँग धितो छैन।
धितो हो, धितो तपाईँको 10 करोडको सम्पत्ति नभइकन 1 करोड
सही हो सर।
अब किसानहरू अर्काको सम्पत्तिमा खेती गरे छैन, जमिन भनेको सम्पत्ति हो,
दिँदैन कि।
सम्पत्ति हो।
अर्काको सम्पत्तिमा खेती गरे छैन, उसको सम्पत्ति ब्याङ्कले लिन्न।
लिन्न।
अनि अब आफ्नो सम्पत्ति आफ्नो जग्गै छैन, अनि त्यो सम्पत्ति नराखेसम्म ब्याङ्कले ऋण दिन्न।
अँ अँ।
भनेपछि किसानले ऋण पनि पाउँदैन
पाउँदैन। सही हो।
हो, किनभने हामीसँग सम्पत्ति छैन नि त किसानसँग।
अँ।
हामी त अर्काका चाहिँ सम्पत्ति खेती गरेर हामीले उत्पादन गरिरहेछौँ। त्यसैले गर्दा चाहिँ यो तिनवटा समस्या चाहिँ मलाई मेजर, एउटा जमिनको समस्या, अर्को चाहिँ नलेज, त्यो कृषि पढ्नु भनेको नलेज हो नि त, नलेजको समस्या, टेक्नोलोजीको समस्या, अनि अर्को चाहिँ तपाईँको इन्भेस्टमेन्टको समस्या। यो तिनवटा बिग समस्या। जस्तै अहिले मैले त्यहाँ 30 बिघा जग्गा लिएँ, मलाई अब आउने वर्ष आलु रोप्न मात्रै त्यो 30 बिघामा मलाई 1 करोड पैसा चाहिन्छ, 1 करोड पैसा चाहिन्छ।
30। अँ
म त्यो 1 करोड चाहिँ अब के अरे मैले तुरुन्तै 5 महिनामा त्यो रिटर्न गर्न सक्छु, किनभने 4 महिनामा मैले आलु खनेर पनि बेचिसक्छु, बढीमा 1 महिना ग्याप राख्यो भने 5 महिनामा मलाई पैसा आइपुग्छ।
अँ। बेचिसक्छ।
अब त्यो 5 महिनालाई लियो भने कृषि विकास समितिले मलाई दिन्न, किनकि मसँग सम्पत्ति छैन।
दिँदैन।
अब म बाध्य भएर 100 कडा 24%ले मैले बाहिर व्यक्तिसँग ऋण लिन पर्छ।
त्यो पनि त हजुरसँग इमान्दारिता भयो।
इमान्दारिता
इमान्दारिता भयो भने अहिले पनि मेरा केही ऋणहरू 18%का थिए अलि अस्तिसम्म होइन, 18% होइन, व्यक्तिहरूसँग लिँदा त्यही 18% होइन, अहिले चाहिँ घटेर 12%। यहाँ चाहिँ यता ब्याङ्कमा 5% छ, 6-7% छ। अब त्यहाँ चाहिँ हामीले 18% तिर्नु पऱ्यो, किनकि हामीसँग सम्पत्ति छैन हो।
छैन। सही हो, यो त एकदम।
उता राष्ट्र ब्याङ्कमा पैसा थपेर कति थुप्रेर कति चाहिँ 15-18 खरब छ अरे,
बस्या त
यहाँ हामीलाई
15-18 खरब छ। यहाँ चाहिँ मलाई 1 करोड चाहियो, यत्रो चाहिँ प्रोजेक्ट गरेको छु। माडीमा चाहिँ अहिले मेरै भनौँ न म संलग्न भएको झन्डै झन्डै 1000 रोपनी जतिमा हामीले खेती गरेको। यो चाहिँ 325 भयो, त्यहाँ चाहिँ के अरे 400 भयो, यी यता चाहिँ अर्को फेरि 560 छ। भनेपछि झन्डै 1200-1300 रोपनीमा हामीले खेती गरेका छौँ। म होइन के अरे प्रत्यक्ष नै संलग्न भएर पार्टनरसिपमा त्यता गरेका छौँ होइन, यता गरेका छौँ।
अप्रत्यक्ष अप्रत्यक्ष।
अब चाहिँ यहाँ ऋण चाहिँ चाहियो भने हामी चाहिँ अब कोसँग पैसा छ होला यो गाउँमा खेती लाउने बेला कोर्छ होला पैसा भनेर अहिले चाहिँ खोज्नु पर्छ। धन्न यो वर्ष चाहिँ राम्रो भइदियो र अर्को वर्ष खेती लाउनलाई अब ऋण खोज्न परेन। यो वर्ष चाहिँ हामी अब चाहिँ 40-50 लाख रुपियाँ नाफा गर्छौँ होला भन्ने लक्ष्य देखियो। त्यो भएपछि अर्को वर्षलाई अलिक सजिलो।
हजुर
तर फेरि अब हाम्रो के हुन्छ भनेपछि 50 लाख कमाएपछि उयो नेपाली बानी हो के अरे, अनि 1 करोड काम गर्न मन लाग्छ। ल सरले चाहिँ अब सकाइदिनुहोस् भनेर भन्नुभयो, त्यस कारणले अब
ल ल ल ल सरहरूले केही छ भनाइ
सर, म एउटा सानो क्वेसन है सर।
ल
सर, मैले के भन्न खोजेको भने जस्तै होइन, डेभलप कन्ट्रीहरूले चाहिँ डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ राम्रो सपोर्ट गरेको छ नि हेल्थको बारेमा, हेल्थलाई, एग्रिकल्चरलाई, अनि त्यो डेभलप जस्तो बाटो घाटो हरेक कुराको लागि होइन।
लास्टमा
त्यस्तै गरेर तपाईँले त यत्रो प्रोजेक्ट गर्नु भएको छ नि, जस्तै डेनमार्कमा चाहिँ हजुरको हायर लेभलको एजुकेसन भयो, म्याम त्यही हुनुहुन्छ, इन्डिभिजुअल त होला सर, तर त्यहाँको गभर्मेन्टहरूले चाहिँ हजुरको यो प्रोजेक्ट हेरेर चाहिँ साँच्चै यो किसानहरूलाई मतलब अब पिपुलहरूको लागि चाहिँ डेभलप हुने, अब खाना त सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ नि, उनीहरूले चाहिँ केही गर्दैन। हजुरले कुनै प्रोजेक्टहरू लिएर आए चाहिँ राम्रो
मैले उनीहरूसँग चाहिँ केही पनि एप्रोच गर्दिनँ।
अँ ए
मैले एप्रोच गरेको छैन, म आफै काम गर्ने आफै गर्ने होइन।
ए ए ए
नेपाल यस्तो उनीहरूसँग के भने एउटा दुइटा आएका थिए, ल ल मिलेर काम गरौँ भनेर।
हजुर,
उनीहरूको डकुमेन्टेसन नै चाहिँ के अरे यहाँ 10 रुपियाँ काम गरेर 100 रुपियाँको चाहिँ ऊ बनाउँछन्।
ए ए अँ प्रपोजलहरू।
म नै आफै चाहिँ एउटा चाहिँ प्रोजेक्टमा यिनीहरूले यहाँ माडीमा पनि काम गरेको थिएँ गएको।
ए
यहाँ चाहिँ किसानलाई ट्रेनिङ भएर मेरो साथीले ट्रेनिङ सेनिङ दियो, एउटा के एग्रिकल्चर प्रोजेक्ट हेऱ्यौँ।
हजुर अँ।
अब यो भन्न त नहुने हो, नखिच्नुहोस् होइन, मैले भन्दिनँ, पछि भन्छु।
हो।